आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा आज हामी नेपाली कङ्ग्रेस किन अहिले रुमलिएको छ, नेपाली कङ्ग्रेसभित्र विवाद उत्पन्न हुनुपर्ने कारण के हो, किन यो पार्टीमा बीचबीचमा विवाद आइरहन्छ, सल्टिन किन सक्दैन, के मुलुकको सबैभन्दा पुरानो अब जीर्ण अवस्थामा पुगेर विवाद आइरहेको हो, के यस्ता र यिनै धेरै प्रश्नहरू छन् कि नेपाली जनता अहिले के भनिरहेका छन् भने नेपालका पुराना पार्टीहरू प्रगतिशील भएनन्, उन्नतशील भएनन्, देशका लागि सोचेनन्। के काङ्ग्रेस अहिले देशका लागि सोच्नको लागि, काङ्ग्रेसले लोकतान्त्रिक परम्परालाई अझ परिष्कृत गर्नको लागि झगडा गरेको हो? यिनै र यस्तै विषयमा कुरा गर्न आज हामीसँग नेपाली काङ्ग्रेसका नेता नयनसिंह महर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
काङ्ग्रेसभित्रको अहिलेको खास अन्तर्द्वन्द्व किन उत्पन्न भएको?
अब यो तपाईँ हामी सबै विज्ञ छौँ। हाम्रो पार्टीभित्र विशेष महाधिवेशन गर्नुपर्ने अवस्था आइपर्यो। विशेष महाधिवेशन सम्पन्न भइसके पछाडि त्यस पछाडिका जति घटनाक्रम छ त्यति मलाई लाग्छ धेरै मैले भनिराख्नु पर्दैन। तर विशेष महाधिवेशन सम्पन्न भएर नेतृत्व स्थापित भइसकेपछि, नयाँ नेतृत्व आइसके पछाडि पार्टीभित्र स्वाभाविक रूपले आधा आधी महाधिवेशनमा, विशेष महाधिवेशनमा सहभागिता जनाइ नसकेको, त्यहाँ हाजिर हुन नसकेको, आधा साथीहरू विशेष महाधिवेशनका माध्यमले नेतृत्व चयन गरेर सहभागिता जनाएको। त्यो बिचमा नेपाली काङ्ग्रेस छ र समग्रताको मिलान, समग्र काङ्ग्रेसलाई एकत्रित गरेर पूर्ण समझदारी कायम गर्नुपर्छ भन्ने आवाजहरूको एउटा सम्मिश्रण नै आज काङ्ग्रेस टोटलमा तपाईँ देखिराख्नु भएको छैन। जुन दिन समग्र काङ्ग्रेस एक ठाउँमा उभिने समझदारी हामी कायम गर्छौँ त्यो दिन यहाँले भनेको प्रश्न स्वभाव त निस्तेज भएर जान्छ। अर्को कुरा पनि के भन्न सकिन्छ भने यति बेला बहुविचारमा विश्वास राख्ने पार्टी, म अस्ति हाम्रो पार्टी सभापतिलाई भन्दै थिएँ, तपाईँ उन्नत लोकतन्त्रका कुरा गर्नुहुन्छ, उन्नत लोकतन्त्रमा हुइप समेत लाग्दैन, त्यो इन्डिभिजुअल हुन्छ, व्यक्तिगत व्यक्तिवादी हुन्छ, व्यक्तिलाई मन पर्यो भने भोट दिन्छ, नभए दिँदैन। व्यक्ति व्यक्तिलाई रिझाएर अनि हामीले भोट कलेक्सन गर्ने हो। यस कारणले त्यो उन्नत लोकतन्त्रको प्रयोग गर्ने बानी बसेका हामीहरू, विशेष त नेपाली काङ्ग्रेसमा क्रियाशील नेता कार्यकर्ताहरू, कहिलेकाहीँ हामी व्यक्तिवादी चरित्रलाई पनि अगाडि बढाउँछौँ र हरेक व्यक्तिले आफ्नो स्थान त्यहाँ आफ्नो स्वतन्त्रताको रक्षा भइरहेको छ कि छैन भन्ने पनि ख्याल गर्छ। र यति बेला नेपाली काङ्ग्रेस पार्टीभित्र म कहाँ छु त अथवा म हिजो संलग्न भएको समूह कहाँ छ त भन्ने प्रश्नको उत्तर नपाएर होला।
जस्तो 55% महाधिवेशन, विशेष महाधिवेशन पक्षधर भयो भने यता आयो 45 होइन, त्यसमा बढेर 60 पुग्यो भनेर भनेको छ। भनेपछि बहुमत पक्ष भइसकेपछि त बाँकी पनि त्यहाँ गएर मिसिन केले गाह्रो बनायो त?
मैले यहाँलाई भनिदिनुपर्छ, पार्टी सभापति विशेष महाधिवेशनबाट निर्वाचित भएर हामी चुनावमा गयौँ। चुनावबाट फर्किसकेपछि मलाई लाग्छ 3 महिना अगाडि उहाँसँग मेरो कुराकानी भएको थियो। मैले उहाँलाई भनेको कुरा के हो भने, म तपाईँको ठाउँमा भएको भए म एउटा काम गर्थेँ। उहाँले सोध्नुभयो के गर्नुहुन्थ्यो? मैले भने म हातले लेखेर भए पनि, टाइप पनि यदि नजिक छैन भने म त्यही राति 11 बजे भए पनि एउटा स्टेटमेन्ट दिन्थेँ। त्यहाँ के लेख्थेँ कि दुर्भाग्यवश नेपाली काङ्ग्रेसको जीवनमा विशेष महाधिवेशन गर्नुपर्ने अवस्था आइलाग्यो, तर यो पार्टीभित्र यसका स्टेक्सहरू, यसका सहभागी, यसका साझेदारहरू धेरै छौँ हामीहरू र 14औं महाधिवेशनबाट आएको केन्द्रीय समितिलाई समेत ख्याल गरेर पार्टीको बृहत्तर एकताका लागि मैले सबैलाई समायोजन गरेर अगाडि बढ्ने निर्णय गरेको छु भनेर एउटा स्टेटमेन्ट निकालिदिएको भए आज हामी अर्को काममा लाग्थ्यौँ, उहाँलाई भनेको कुरा। अनि मैले बाँकी नेताहरू जो सिनियर नेताहरू हुनुहुन्छ उहाँसँग पनि भने, विशेष महाधिवेशन विधान त गर्नु पर्थ्यो, गर्नु भएन। म त गर्नुपर्छ तपाईँसँग, मैले मिडियालाई पनि भनेको, मैले केन्द्रीय समितिमा पनि 40%ले विशेष महाधिवेशनको माग गरिसकेपछि विशेष महाधिवेशन गर्नुपर्छ भन्ने केन्द्रीय समितिमा पनि र मिडियालाई पनि धारणा राखेँ। त्यस पछाडि दुईवटा महामन्त्रीलाई कारवाही गर्नुपर्ने अवस्था सिर्जना गर्नुभयो, कारवाही पनि भयो। निर्वाचन आयोगले फैसला गर्यो र हामी सर्वोच्चमा गयौँ र सर्वोच्च अदालतले पनि फैसला गरिसकेपछि न्याय भयो भएन आफ्ना आफ्ना जिकिर होलान्, तर निर्णय त भएको छ नि त। हामी सर्वोच्चलाई अल्टिमेट सबभन्दा त्यसको निर्णय मान्ने बानी बसेका कारणले अब हामीले धेरै कुरा गर्नुभन्दा पनि, भागबन्डा गर्नुभन्दा पनि नेपाली काङ्ग्रेसको जीवनमा हामी निष्पक्ष महाधिवेशनको वातावरणका लागि हामी काम गर्दै आएका छौँ। यसको अनुशासन समिति, सदस्यता व्यवस्थापन समिति, निर्वाचन समिति लगायतका समितिहरूमा सर्वसम्मत निर्णय र सबै समूहको सहभागिता गर्ने हामीले बानी बसाएकै छौँ। त्यसको ख्याल गरेर हामीले एउटा पनि सदस्य नखोजिकन, कुनै भागबण्डा नखोजिकन केन्द्रीय समिति जो विशेष महाधिवेशनबाट आएको छ उसलाई काम गर्न दिने, हामीले चाहिँ 15औं महाधिवेशनको तयारी गर्ने र अगाडि बढ्ने भनेर मैले भेलामा पनि र सिनियर लिडरहरूलाई पनि मैले कुरा राखेको सन्दर्भमा मैले यहाँलाई सुनाउनु पर्छ। अब दुइटै तौरबाट, दुइटै तर्फबाट ठिक हो भन्ने आवाज आएको तर निर्णय नभइसकेको। मैले थप कुरा के भनेको थिएँ कि केन्द्रीय समितिको सबै साथीहरूलाई पनि स्थानीय तहबाट नै चुनाव लडेर आउने प्रबन्ध गरिदिएपछि त धेरै लफडा भएन, लफडा रहँदैन भन्दाखेरि अब यो निर्णय दुइटैतर्फ जे गरे पनि हुन्छ। पार्टीको जीवनमा समस्या आएर र तत्कालीन राणाशाहीसँग लड्न एक्लै नसकेर तत्कालीन अवस्थाको बीपी कोइरालाको काङ्ग्रेस र सुवर्ण शमशेरको काङ्ग्रेस मिलेर उत्तर आधुनिक नेपालको एउटा रेखा कोर्नका लागि, राणाशाहीलाई अन्त गर्नका लागि नेपाली काङ्ग्रेस यो ठाउँमा उभिएको हो नि त, एउटा भएको हो नि त। त्यो सन्दर्भ आज पनि हाम्रो अगाडिबाट टाढा छैन, किनकि राष्ट्रका जीवनमा राष्ट्रियताको समस्या यति ठुलो तौरले आएको छ। विशेष गरी भदौ 23 र 24 गतेको मुभमेन्ट पछाडि तपाईँ हामी बोल्न सक्छौँ सक्दैनौँ, आफ्ना आफ्ना कुरा हो, तर कहीँ विदेशी हस्तक्षेप भएको हो कि भनेर त एउटा पत्रकारदेखि, एउटा किसानदेखि, एउटा पोलिटिसियनदेखि, एउटा प्राध्यापक सबैको मनमा त छ। त्यसबारेमा नेपाली काङ्ग्रेसले दृष्टिकोण बनाउनु पर्ने होला, एक ठाउँमा उभिनु पर्ने होला। अनि जनताका जनजीवनका समस्याहरू पर्याप्त छन्। सरकार पपुलिजमको बेसमा आएको सरकार कुनै क्षेत्रका जनताको पनि अनुहारमा हाँसो नआउने गरी काम गरिरहेको छ। व्यापारीलाई जबरजस्त पछि सुन्छ पहिले थुनिदिन्छ, किसानले मल पाएका छैनन्, विद्यार्थीको प्रश्नपत्र 5 मिनटमै लिक आउट भएको छ।
यो त सरकारले यो कमजोरी,
मैले होइन, यी तमामौँ कुराहरू अराजकतातर्फ र सामान्य प्रजातन्त्रका आधारभूत फन्डामेन्टल नर्म्सहरूलाई पनि क्रस गरेर तपाईँ हामीले बनाएका प्रजातान्त्रिक जो पुराना संरचना छन् तिनलाई ध्वस्त बनाउने काममा मात्रै सरकार अग्रसर हुँदै हो कि भन्ने हामीलाई त लागेको छ नि त। यति बेला त काङ्ग्रेस पार्टीले युनाइट भएर एक ठाउँमा उभिएर लड्नुपर्ने तमामौँ विषय छन्। जनजीविकाका विषय पनि हामीलाई धेरै मतलब नहुने अनि राष्ट्र र राष्ट्रियताका सवाललाई पनि ध्यान नदिने हो भने काङ्ग्रेस कहाँ पुग्छ? तसर्थ विकेन्द्रित भएको काङ्ग्रेसलाई अलग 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 बकेटमा बस्नु खोजेको काङ्ग्रेसलाई एकीकृत गर्नका लागि फेरि समझदारी गर्नुको विकल्प छैन।
नेपाली काङ्ग्रेसले अब बीपीकै अस्ति स्मरण सभा मनाउँदाखेरि होइन, स्मृति मनाउँदाखेरि दुईतर्फी मनाए, एकातिर चाहिँ चुनदेवीतिर बसेर मनाए, एकातिर चाहिँ सानेपाले मनायो, होइन, दुईतिर काङ्ग्रेसको स्मृति सभा भयो, बीपीको स्मृति सभा भयो। त्यहाँ के देखियो भने एउटै मान्छेलाई सम्झेको न हो सम्झिनु त, त्यही मान्छेसँग अनुयायी हो भने सबैजना एकै ठाउँ बस्ने वातावरण किन छिटोभन्दा छिटो नगर्ने? 14औं महाधिवेशन र विशेष महाधिवेशनका सदस्यहरू एक ठाउँ बस्नलाई केले बाधा गरेको छ?
बुझाइ र कार्यशैली फरक फरक छ। मैले बुझ्ने विषय र तपाईँले बुझ्ने विषय, तपाईँको बुझाइ फरक फरक छ, त्यस कारणले त अलग अलग छ। त्यस कारणले 15औं महाधिवेशन भन्दा अगाडि हामी उभिँदै गर्दाखेरि 14औं महाधिवेशनबाट आएको एउटा कुरा छ, विशेष महाधिवेशनबाट आएको दोस्रो कुरा छ। यसको मिलान गर्ने क्रममा हामी चाहिँ लागिरहेछौँ। म चाहिँ होइन, म चाहिँ दुइटैमा गएन, दुइटै ठाउँमा गएन।
कहिलेसम्म यो टुङ्गिन्छ कहिलेसम्म?
हामी 2-3 महिनादेखि नेपाली काङ्ग्रेसको समग्र यसको चाहिँ पूर्ण एकताका लागि हामी काम गरिरहेछौँ। एकै पार्टीमा छौँ, तर यसभित्रका फरक फरक दृष्टिकोणहरूलाई एक ठाउँमा लयबद्ध गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले पार्टीका सभापति, उपसभापतिदेखि लिएर पूर्व पदाधिकारी सबैलाई भेटेर हामीले अनुरोध गरेका छौँ, हामीले दबाब दिएका छौँ। मलाई लाग्छ हामी 20 गते फेरि एउटा राष्ट्रव्यापी रूपमा एउटा चाहिँ दबाब, एउटा भेला आयोजना गर्दैछौँ र त्यस पछाडि हामी देशभरि चाहिँ पार्टीको बृहत् हितका पक्षमा चाहिँ हामी हस्ताक्षर सञ्चालन गर्छौँ र नेपाली काङ्ग्रेस पार्टीलाई अलग थलग होइन कि एकीकृत बनाएर अगाडि जाने वातावरण सिर्जना गर्छौँ।
अहिले जस्तो विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिले भदौ 2 गतेबाट वार्ड अधिवेशन भनेर तोकिसकेको अवस्था छ होइन। यतातिर चुनदेवीतिर पनि छिटो मिलाऊ भन्ने पनि एकातिर दबाब छ, अर्कातिर त्यसको चाहिँ कानुनी रूपमा उपचार खोज्ने कि भनेर सर्वोच्चतिर निसाल माग्न जाने अवस्था पनि देखिएको छ, माग्न पनि पुगेका छन्। भनेपछि झगडा बढ्दै जाने कि झगडा घटाउनको लागि त अझ छिटो काम हुनुपर्थ्यो नि।
मेरो विश्वास हो, हेर्नु 1-2 हप्ताभित्र यसले केही आकार लिएला र नेपाली काङ्ग्रेसभित्रको जे जति समस्या छ यो समाधान भएर जान्छ भन्ने विश्वास हो।
यो पूर्णबहादुर खड्का जस्तो त्यस पछाडि गएर चाहिँ विमलेन्द्र निधि, शेखर कोइराला, प्रकाशमान सिंहलाई, गगन थापालाई सभापति स्वीकार गर्न अप्ठ्यारो भएको हो
म राजनीतिक शास्त्रको विद्यार्थी हो। दुईटा कुरा डेमोक्रेसीमा बडो अपरिहार्य हुँदो रहेछ। एउटा प्रोसेस, प्रक्रिया पुग्यो कि पुगेन भन्दो रहेछ। राजनीतिमा त आउटपुट के आयो, रिजल्टको मतलब भएन। त्यस कारणले तपाईँलाई याद छ, हामीले कमल थापाले गराएको स्थानीय चुनावलाई मानेनौँ नि त, प्रक्रिया पुगेन भन्यौँ हामी। संविधान, कानुन, त्यसका प्रोसेस जो छ, प्रोसेस पुगेर आएको रिजल्टलाई मात्रै हामीले एक्सेप्ट गर्छौँ। अर्कोतर्फ एक्सेप्टेन्स, स्वीकार्यता, त्यो प्रोसेसबाट आइसकेको विषयलाई स्वीकार गर्नु प्रजातन्त्रको अर्को ठुलो चाहिँ सुन्दरतम पक्ष हो। तर हामी कहिलेकाहीँ के गर्छौँ कि भन्ने बेला हामी एक्सेप्टेन्सका, स्वीकारका कुरा गर्छौँ, चुनावका कुरा गर्छौँ, रिजल्ट आउका कुरा गर्छौँ, तर नतिजा आफूसँग नआइसकेपछि मेरा अनुकूल कुनै निर्णय भएको छैन भने हामी स्वीकार गर्न गाह्रो मान्छौँ। मलाई चाहिँ अहिले चाहिँ स्वीकार्यताको समस्या जस्तो लागेन मलाई, किनकि सबैले पार्टी सभापतिमा गगन कुमार थापाजीलाई मानिसकेको अवस्था देख्छु मैले।
भनेपछि के?
अन्तरात्माबाट मैले सुन्नु, अन्तरात्मा कसको के छ म भन्न सक्दैन, तर प्रोसेसको सवालले सर्वोच्चले आफ्नो डिसिजन दिइसके पछाडि सभापति गगन थापा होइन भन्ने एउटा मान्छे पनि छ जस्तो मलाई लाग्दैन, मैले सुनेको छैन। तर त्यो स्वीकार्यता बढी, अन्तरात्माबाटै स्वीकार्यता बढाउने काम चाहिँ सभापतिले पनि गर्नुपर्छ। त्यो सभापति किनकि अम्ब्रेला अब त सबैभन्दा वरिष्ठतम त उहाँ हुनुभयो नि त। हिजो पो उहाँले कसैलाई माग राख्नुहुन्थ्यो, आज त उहाँ दिने, भागबन्डा गर्ने, डिसिजन गर्ने प्रक्रियाको त्यो मेन चुरोमा हुनुभयो नि। अब चुरोमा गएको मानिसले सबैलाई संरक्षण गर्ने, सबैको अभिभावक बन्ने, सिनियर होलान्, उमेरको हिसाबले सिनियर होलान्, तर अभिभावक त काङ्ग्रेसको त गगन थापा हुनुभयो नि त। त्यो अभिभावकले दिने अभिभावकत्व चाहिँ मानिसलाई चाहिँ मन छुने किसिमको हुनु चाहिँ जरुरी छ, त्यो खोजेको होला सायद।
तर त्यसरी भन्दाखेरि त अझ अर्को के देखिन्छ भने चुनदेवीतिरबाट चाहिँ सदस्यता चाहिँ अद्यावधिक नगर्ने, पुरानै सदस्यबाट गर्ने। कुनै पनि जीवन्त पार्टीमा सदस्यता अद्यावधिक गर्नु भनेको त आफ्नो सदस्यता बढाउनु हो, त्यो त खुसीको कुरा हो, होइन त्यो गर्नै हुँदैन, पुरानै सदस्यबाट चाहिँ महाधिवेशन गर्नुपर्छ भन्ने एक थरी चाहिँ होइन, अहिले नयाँ अद्यावधिक नगरिकन हुँदै हुँदैन, त्यो पुरानोले त मान्यतै हुँदैन, त्यसलाई काङ्ग्रेसले चिन्दैन भन्ने भनेपछि द्वन्द्व त आफै आफै सिर्जना भयो नि।
त्यहाँ कन्ट्राडिक्ट गर्नुपर्ने कारण केही पनि छैन। सदस्यता छानबिन समिति व्यवस्थापन समितिको संयोजक हिजो अहिलेको पार्टी सभापति नै हुनुहुन्थ्यो। उहाँले लक गरेर राखेको जो पुस 10 गतेभित्रको जो मेम्बरसिप हामीले रिन्यू गऱ्यौँ, हाम्रो पार्टीको जीवनमा त्यही प्रोसेसमा जान्थ्यो। उहाँलाई र अहिलेको वर्तमान लिडरसिपलाई के लाग्यो कि होइन, यसलाई डिजिटल प्रविधिका कारणले यसभित्र हाल्नुपर्छ र प्रविधिकरणमा लगेर अझ हामी चाहिँ नयाँ समयअनुसार दगुर्न सक्छौँ भन्ने लागिसके पछाडि अध्यावधिक अथवा डिजिटलाइजेसन जो प्रविधिकरण गर्ने कुरा छ त्यो पनि ठुलो कुरो भएन। दुइटै कुरालाई हामी भित्रबाट एहसास गर्ने हो भने न्यु नखोज्ने हो भने जुनसुकै ठाउँमा जाँदा पनि हुन्छ। तिनै व्यक्ति, तिनै पदाधिकारी, हिजो त 20, 15, 20 वर्षपछि त उहाँहरू नै हुनुहुन्छ नि त सबै, तपाईँ हामी त छैनौँ नि त।
त न्यु चाहिँ किन खोज्नु त बेकारमा?
होइन, मैले त भने
पार्टी एउटै हो, न्यु खोजेर यसरी अर्को किन थाप्ने?
त्यही मैले भने यो कामै छैन। त्यस कारण त हामी मिलानको लागेका छौँ। अहिले दुइटै ठाउँमा कार्यक्रममा नजाने कारण के होला त? दुइटै कुराले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। नेपाली काङ्ग्रेसको समग्र एकता, यसको सशक्तता आजको अहम प्रश्न हो। व्यक्तिगत इच्छा, आकाङ्क्षा, कुण्ठा, मनमुटावलाई नेपाली काङ्ग्रेसभित्र स्थान छैन। आजको दिनमा राष्ट्रका सामु यति गम्भीर समस्या छन्, सरकार अराजकतातर्फ उन्मुख हुन गइरहेको छ, राष्ट्रका सामु जनजीविका लगायतका जनताका तमाम समस्या छन्। यो समस्यालाई समाधान गर्नका लागि नेपाली काङ्ग्रेस पार्टीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बेला हो। त्यसकारणले हामी विकेन्द्रित हुन सक्दैनौँ।
तपाईँहरूको जुन समूह निर्माण भएको छ यसले फल दिन सक्छ? कत्रो समूह कति सशक्त छ?
हामी 20 गते साउनको ठिक बिहान 11 बजे मिराकल पार्टी प्यालेस सुकेधारामा चाहिँ राष्ट्रिय एउटा दबाब अभियानको सुरुवात गर्दैछौँ। 753वटै पालिकाबाट 330 प्रदेश निर्वाचन क्षेत्र, 165 सङ्घीय निर्वाचन क्षेत्रको प्रतिनिधित्व हुने गरी सबै ठाउँका साथीहरू, मलाई लाग्छ 2000 जति साथीहरू आउँछन्। नेपाली कङ्ग्रेसका शुभचिन्तक आउँछन्, नेपाली कङ्ग्रेसको जीवनमा योगदान दिएका व्यक्तित्वहरू आउँछन्। धेरै मान्छेले नेपाली कङ्ग्रेसको नेतृत्वमा बसेर देशलाई अगाडि बढाउने आफ्नो पनि पोजिसन, आफ्नो पनि स्थान, मैले यति गर्न सक्छु है भन्ने आफूलाई पनि प्रस्तुत गर्ने, आफूलाई चाहिँ परीक्षण गर्ने एउटा योजना छ नि, सबैलाई त्यो एउटा आकाङ्क्षा छ। नेपाली काङ्ग्रेसको फेरि एभरेज उमेर समूह तपाईँले हेर्नुभयो भने 40-50 जसो देखिन्छ, 35, 40, 50 जसो देखिन्छ। यो उमेरमा पुगेका आफ्नो जीवन जसले जति भने पनि नेपालको हरेक लोकतान्त्रिकरण र राजनीतिक सकारात्मक परिवर्तनमा योगदान दिएका, नेपालको परिवर्तनको लागि जेल गएका छन्, नेपालको विकास र समृद्धिमा योगदान दिएका छन्। 1-8% मान्छेको गलत होलान्, बाँकी 99% मानिस त नेपाली काङ्ग्रेसमा जति हामी क्रियाशील छौँ। हामी त रहर लाग्दो नेपाल बनाउने, जनताका लागि काम गर्ने, त्यो भित्र लिडरसिप आफ्ना माध्यमले होस् भन्ने एउटा चाहना होला, त्यो अलग कुरो छ। त्यो चाहना राखेर बोकेका र पवित्र इच्छा र नैतिकता नगुमाएका मलाई लाग्छ 8 लाख बढी क्रियाशीलहरूको पार्टी हो नि यो। त्यसकारण त्यो इच्छा पुरा गर्नका लागि, त्यो एम्बिसन पुरा गर्नका लागि नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाउने, यसको समग्रता एकताका लागि वातावरण सिर्जना गर्ने र सशक्त पार्टीले भोलि सरकारको नेतृत्व गर्ने किसिमको पार्टी बनाउनु पर्ने दायित्व हाम्रो अगाडि छ भन्ने हामीलाई एहसास भएको छ। 2000 जति युवा साथीहरू, विशेष गरी युवा फ्रन्टमा काम गरेका साथीहरू जम्मा हुन्छौँ र भोलिको लागि, नेपाली काङ्ग्रेसको लागि, नेपालका लागि, नेपालको समृद्धिका लागि हामीले केही योजना बनाउँछौँ। नेपाली काङ्ग्रेस पार्टीलाई कस्तो बनाउने, यसको सशक्त जीवनमा यसलाई कसरी अगाडि बढाउने अनि यो जनता र देशका पक्षमा यसले कसरी काम गर्ने। केही परिस्थिति फेरिएको छ, केही नयाँ सन्दर्भ खोजेको छ, दुनियाँले फड्को मारेको छ, नेपाली युवाहरू, नेपाली समाजले पनि फड्को मारेको छ। फेरिएको नेपालका लागि, फेरिएको समाजका लागि युवाहरूको दृष्टिकोणलाई समेत मध्यनजर गरेर अगाडि बढ्नुपर्ने योजनाहरूमा पनि हामी काम गरिरहेका छौँ। त्यसमा पनि हामी केही छलफल गर्छौँ।
यो काङ्ग्रेसमा जस्तो सैद्धान्तिक विचलन भएको, पद खोज्ने लालायित प्रवृत्ति, निष्ठा, आदर्श होइन, राजनीतिक चरित्र गुम्दै गएको, जसका कारणले चाहिँ म सुरक्षित छ कि छैन भनेर न्यु खोज्ने प्रवृत्ति बढेको हो।
थोरै काङ्ग्रेसमा मात्रै होइन कि समग्र समाजमा, समग्र ग्लोबलाइजेसनको इम्प्याक्ट यदि हेर्ने हो भने हिजो तपाईँ हामीले भनेका आदर्शहरू, हिजोको हाम्रो आइडियोलोजीहरूले चाहिँ पूर्ण काम गर्न सक्ने अवस्था चाहिँ छैन। मौसम नै फेरियो कि त्यो जुन जुन केमिकल हिजो तपाईँ प्रयोग गर्नुहुन्थ्यो त्यसले अहिले काम नगर्ने भइसकेको छ। त्यो म्युटेड भयो। हिजो कोरोनाको भ्याक्सिन कोरोना म्युटेड भएसँगै त्यो काम गर्न सकिरहेको थिएन नि। त्यस कारणले पोलिटिकल सिस्टम, पोलिटिकल आइडियोलोजी, हाम्रा चाहिँ आदर्शहरूले पनि समयअनुसार आफूलाई अपडेट खोजेको जस्तो देखिन्छ। हिजोको परम्परागत कर्मकाण्डे अथवा जे जे हामीले भन्दैछौँ समाजका लागि आदर्श हो, मेरो विचार हो, वैचारिकमा म जान्छु, त्यो त्यसलाई अलिकति थोरै ड्रिल आउट गरेर समाजले चाहिँ प्र्याक्टिकल आधार खोजेको जस्तो छ। तत्काल मलाई के हुन्छ, मेरो समाजलाई के हुन्छ, मेरो देशलाई के हुन्छ, भोलिको कुरा त गर्दै गरौँला नि भन्ने किसिमको सामाजिक वातावरण पनि बनेको छ। अनि पोलिटिसियनहरू पनि त्यही समाजका अङ्ग हुन्, त्यही ग्लोबलाइजेसनका इम्प्याक्ट पर्ने एउटा असर पर्ने समूह भएका कारणले केही थोरै समाजले अपडेट खोजेको, देशले अपडेट खोजेको, हाम्रो शासन प्रणालीलाई का क्रियाशील बनाउनका लागि त्योभित्र कतै न कतै थोरै परिष्कृतता खोजेको हो कि जस्तो चाहिँ लाग्छ।
जस्तो गाउँतिर सहरतिर जहाँ जाँदा पनि काङ्ग्रेसको परिचय भनेको आदर्श थियो, निष्ठा थियो, सिद्धान्त थियो, होइन? लोकतान्त्रिक पार्टी, पार्टीका नेताको चरित्र जसले गाली गरे पनि नरिसाउने, हाँसेर जवाफ दिने, होइन? त्यो चरित्रै फरक। आज पनि नेपाली कङ्ग्रेस हो भनेपछि ए झगडा गर्दैन यसले चाहिँ, यो चाहिँ अलिकति सहिष्णु छ, सुन्छ, प्रेस अभिव्यक्ति स्वतन्त्रताको लागि पनि यो अगाडि बढेको पार्टी हो, पुरानो पार्टी हो भन्ने जुन मान्यता थियो नि, त्यो मान्यता हेर्ने हो भने त अब सानेपा किन झगडा गरेर बस्ने, चुनदेवी किन झगडा गरेर बस्ने, सबै एक ठाउँ हुने। गाउँको मानिसले पूर्णबहादुरलाई पनि उत्तिकै मान्छ, गगन थापालाई पनि उत्तिकै मान्छ भने यहाँ चाहिँ गगन थापा र पूर्णबहादुर नमिल्नु पर्ने कारण भनेको त यो सैद्धान्तिक विचलन हो नि त यो त।
अब यसलाई सैद्धान्तिक विचलन त नभनिहालौँ, तर एउटा कुरा बुझ्नुपर्ने विषय चाहिँ जरुरत छ। मैले 2080को जस्तो लाग्छ मलाई गोदावरी महासमिति बैठकमा मैले मेरो भिजन पेपर प्रस्तुत गरेका थिएँ। त्यसमा मैले जेनेरेसनको कुरा गरेका थिएँ। The greatest generation भन्छ 97 वर्षभन्दा अगाडिको उमेर समूहको, त्यहाँदेखि अहिलेको अल्फासम्म, जेनजी अल्फासम्म आउँदै गर्दाखेरि मैले यो जेनेरेसनको 4-5वटा जेनेरेसनको मैले स्पष्ट व्याख्या गरेका थिएँ। पास पनि भएको थियो। जेनजीले के सोचेको छ, उसले समाज कसरी परिवर्तन गर्न चाहन्छ, ऊ समाजका बारेमा उसको बुझाइ के छ, अझ अल्फाले के गर्न खोजिरहेको छ, यसको यदि डायग्नोसिस हामीले गरेनौँ र नेपाली काङ्ग्रेसलाई उनीहरूको पनि पार्टी बनाउनका लागि हामीले आफ्ना केही सिस्टमहरू परिष्कृत गरेर त्यसलाई अपडेट समय सन्दर्भ अनुसारको बनाउन सकेनौँ भनेपछि पार्टी आउटडेटेड भएर जान सक्छ, समाज आउटडेटेड भएर जान्छ र हाम्रो सरकारले पनि राम्रो काम गर्न सक्दैन भनेर मैले लेखेको थिएँ। त्यो पास भएको थियो। यद्यपि त्यसमा पार्टीले ध्यान दिएन, ठ्याक्कै 23-24 गतेको घटना घट्यो एक वर्षपछि। त्यस कारणले अहिले नेपाली काङ्ग्रेस पार्टीभित्र पनि म चाहिँ युवाहरू मात्रैले पार्टी सञ्चालन गर्न सक्छन्, गर्नुपर्छ, नगरी हुँदैन भन्ने पक्षमा होइन। पार्टीमा सबै किसिमका, जस्तो समाजमा छ, समाजमा अहिले पनि 90 वर्षको चाहिँ एउटा एडल्ट हजुरबुवा पनि हुनुहुन्छ, 65 वर्षको दाइ पनि छ, 25 वर्षको भाइ पनि छ, अब त 16 वर्षको अझ नाति भनौँ भने त्यो पुस्ता पनि आइसक्यो। सबैको उमेर समूह अनुसारको जस्तो समाजमा पिपुलको उपस्थिति छ, उनीहरूको त्यही चाहना अनुसारको नेपाल बनाउने हो। तर उपस्थिति चाहिँ सबैको छ, कसैको 2% होला, कसैको चाहिँ 42 होला, कसैको 44 होला, तर सबैको जसरी समाज हो, जसरी सबैको नेपाल हो, त्यसै गरी पार्टी पनि सबैको, पार्टीभित्र पनि सबैको उपस्थिति र सबैका विचारहरू, सबैका भावनाहरू प्रतिबिम्बित हुने पार्टी बनाउनु चाहिँ हाम्रो दायित्व हो। त्यो हो अहिलेको कार्यक्रम। अब एकता पार्टीभित्रको सम्पूर्ण एकता कायम गरेर, पार्टीभित्रको बाहिरको होइन, पार्टीभित्रको नेपाली काङ्ग्रेस पार्टीभित्रको समग्र एकताका लागि समझदारी कायम गरेर यसको कार्यान्वयन गरेर नेपाली काङ्ग्रेसलाई आजका जल्दा बल्दा समस्यासँग जुझ्न सक्ने, सरकारको अराजकतालाई रोक्ने, जनताका जनजीविकाका सवालहरूमा ध्यान दिने अनि नेपालको राष्ट्रिय अस्मितालाई बचाउने किसिमको पार्टी चाहिँ बनाउनै पर्छ। त्यो लिडरसिप अब 15 महाधिवेशनबाट हामी स्थापित गर्छौँ।
अहिले एउटा बजारमा सम्पूर्ण मानव समाजमै एउटा के खालको एउटा चाहिँ हल्ला पनि आएको छ भने गगन थापालाई पनि गलत मानिसहरूले घेरेर गलत सल्लाह दिइरहने, आफ्नै पार्टीका पुराना नेताहरूलाई चाहिँ गलत ढङ्गले हेर्ने दृष्टिकोण बनाउने, यता पूर्णबहादुर खड्कातिरको ग्रुपलाई पनि गगन थापालाई स्वीकार्नु हुँदै हुँदैन, मान्नै हुँदैन, यो चाहिँ हामी छुट्टै पार्टी खोलेर जानुपर्छ भन्ने एउटा खालको चाहिँ तत्त्व लाग्ने, जबकि दुवैतिर लागेका मान्छेहरू भोलि वार्डमा आफ्नो अस्तित्व राख्न सक्छन् सक्दैनन् त्यो भोलिको कुरो हो। तर आज चाहिँ दुवैतिर भाँड भैलो सिर्जना गरेर काङ्ग्रेसलाई तहस नहस गरेर यो अव्यवस्था ल्याउने पनि भन्दैछन् नि।
अब म चाहिँ पार्टीभित्रको समग्र एकताका लागि समझदारी कायम गर्नुपर्छ भनेर लागेको एकजना व्यक्ति भएका कारणले र म तपाईँकै टेलिभिजनबाट मेरो अनुरोध पनि हो, देशभर 8-9 लाख क्रियाशील छन्, क्रियाशील मेम्बरसिप नलिएका तर काङ्ग्रेसको आत्मालाई बुझेका र काङ्ग्रेसलाई बचाउनका लागि आफ्नो आफ्नो यो ठाउँबाट योगदान दिएका तमाम वर्गीय समूहहरूमा पनि नेपाली काङ्ग्रेसका लाखौँ शुभचिन्तक छन्। यति बेला नेपाली काङ्ग्रेस पार्टी एकै भएर त लड्नका लागि त हामीलाई यति सकसपूर्ण छ। फागुन 21 गतिको चुनावले हामीलाई चाहिँ धेरै किनारा लागेको छ। हामीलाई ठुलो हामीभित्रको समीक्षाको, हामीभित्रको परिष्कृतताको खाँचो औँल्याएको छ। अब हामी अलग थलग गएर अगाडि बढ्यौँ भने हाम्रो भविष्य चाहिँ अन्धकार नहुने कुरामा कहीँनिर शङ्का जस्तो लाग्दैन। यो कुरा सबैले बुझ्नु भएको छ। 99.9%,
त्यो झगडा किन त?
99.9% नेपाली काङ्ग्रेसका क्रियाशील र नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू आज पार्टी युनाइट भएको देख्न चाहन्छन्। अहिलेको हाम्रो अभियान उहाँहरूको भावना अनुसारको अभियान हो। उहाँहरूको भावना प्रतिनिधित्व गरेर नेपाली काङ्ग्रेसको समग्र एकताका लागि काम गर्ने व्यक्ति समूहको कमी भयो भन्ने हामीले एउटा एहसास गर्यौँ। देशभरि हामी छलफल गऱ्यौँ, सम्पर्क गऱ्यौँ। उहाँहरूको मैले फेरि तपाईँलाई भने 99.9 नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू र यसका शुभचिन्तकहरूको भावना आज पनि नेपाली काङ्ग्रेस पार्टी अलग थलग हुनुहुन्न, यो आन्तरिक एकता कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने नै छ। त्यही भावनाको प्रतिनिधित्व गरेर हामीले चाहिँ त्यसको लिडरसिप गरेर देशभरि हामीले क्याम्पेनिङ चलाउँछौँ र 20 गते बिहान 11 बजे सुकेधारा मिराकल पार्टी प्यालेसबाट हाम्रो अभियान अगाडि बढ्छ।
अब हुने, अब भदौबाट होस् या असोजबाट हुन्छ होला, यो महाधिवेशनको जुन प्रक्रिया सुरु हुन्छ काङ्ग्रेसको वार्डबाट सुरु हुन्छ, त्यो बेलामा यो सबै समूहहरू एकत्रित भएर एउटै भएर जान सक्ने अवस्था बन्छ। तपाईँहरूले त्यो खालको धारणा बनाएर विश्वास लिनुभएको छ?
समयले हामीलाई सोच्न बाध्य चाहिँ बनाएको छ, किनकि हाम्रा हिजोका प्रतिस्पर्धी, आजका पनि प्रतिस्पर्धी कम्युनिस्ट पार्टीहरू, वामपन्थी पार्टीहरू एक ठाउँमा जाने अभ्यास गरिरहेको सन्दर्भ छ। अर्कोतर्फ नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो फड्को मारेको छ। भन्न त हामीलाई हामी प्रमुख प्रतिपक्षी भन्दैछौँ, तर हेर्नुहुन्छ भने यति ठुलो फैसला छ, 182 अनि 38 भाग गर्दाखेरि पनि ठुलो भयो नि त। प्रतिपक्षी त भयो 182 र 38, 151 र 152 होइन नि त। फेरि ठुलो, यत्रो ठुलो डिस्टेन्स जो फैसला छ, यसलाई नेरो डाउन गर्नका लागि हामीले ठुलो चुनौती सामना गर्नुपर्नेछ। डेमोक्रेटिक नर्म्सहरूमाथि आज धावा बोल्ने प्रयत्न अगाडि बढिरहेछ। मैले भने न कर्मचारीको मनोबल उच्च छ, न किसानले मल पाएर उसको मनोबल उच्च छ, न टमाटर गोलभेडा बेच्नेको मनोबल उच्च छ, न रिक्सा चालकको मनोबल उच्च छ, न सेयर मार्केटमा बस्ने मान्छेको मनोबल उच्च छ, न तपाईँहरू जस्तै मिडियामा काम गर्ने साथीहरूको मनोबल उच्च छ, न मिडिया सञ्चालकहरूको मनोबल उच्च छ, न एउटा पोलिटिसियनले आफ्नो डेमोक्रेटिक एक्सर्साइज जो प्रजातान्त्रिक अभ्यास गर्थ्यो उसको मनोबल उच्च छ, एउटा व्यापारीको मनोबल उच्च छैन। भन्दाखेरि समाज निर्माण गर्ने जति अङ्ग प्रत्यङ्ग छन् जम्मैको मनोबल खस्काउने गरी पपुलिजमको आधारमा स्थापित भएको सरकार काम गरिरहेको छ। अनि यति बेला त काङ्ग्रेसको सशक्तता त जरुरी भयो नि त। हामीलाई एक भएर सोलो डोलो काम गर्नुपर्ने त हामी काँधमा जिम्मेवारी त आइपुग्यो त। त्यो जिम्मेवारी पुरा गर्ने पार्टी बनाउने हो।
त्यो अवस्थामा काङ्ग्रेस अगाडि बढ्छ?
मैले भने नि बाध्यात्मक अवस्था पनि छ हाम्रो अगाडि। अहिले हामीलाई चाहिँ चुरी छैन, हामी ऐच्छिक छैन, कम्पलसरी हो, अनिवार्यता हो। नेपाली काङ्ग्रेस पार्टी आज ऐच्छिक रूपले जान सक्ने अवस्थामा छैन, अलग थलग भएर जान सक्ने अवस्थामा छैन। आज अनिवार्य भनेको, कम्पलसरी भनेको नेपाली काङ्ग्रेस पार्टीलाई सोलो डोलो युनाइट गरेर आन्तरिक एकता कायम गरेर हामी अगाडि बढ्नुको विकल्प छैन। नभए हाम्रो भविष्य, हाम्रो लोकतान्त्रिक शासन प्रणालीको भविष्य र समग्र देशको अस्मिताको भविष्यमाथि प्रश्न चिन्ह जति बेला पनि खडा हुन सक्छ। त्यसको मुकाबिला गर्ने पार्टी जनताले अहिले त भन्दैछ नि त, आखिर खै काङ्ग्रेसै रहेछ कि हो। धेरै मान्छे आए, अहिलेका पनि आइरहेछन्, हिजो पनि थिए, तर जे जति गरे पनि काङ्ग्रेसै हो कि। गालामा चल्कन त दिइसक्यो जनताले, फेरि मै पनि पराजित भएर आएको हो नि त। गालामा चल्कन त दियो, तर चल्कन दिएको अर्थ यो होइन कि सधैँ त तेरो अवनति होस् भन्ने चाहेको होइन। जनताको लोकप्रिय पार्टी काङ्ग्रेसै हो, माया गर्ने काङ्ग्रेसलाई नै हो। त्यस कारणले चल्कन दिएको छोरालाई अब सुध्रिन्छ कि भन्ने अपेक्षामा जनता छन्। त्यो जनताको अपेक्षा अनुसार चल्नुपर्ने हाम्रो बाध्यात्मक कम्पलसरी आजको अवस्था हो, अनिवार्य शर्त हो।
अहिले जस्तो नेपाली कङ्ग्रेसलाई यो छिन्न भिन्न बनाउने, झगडा लगाउने र शासन सत्ता चाहिँ आनन्दसँगले यसै गरी हरेक वर्गलाई वितृष्णा बनाउने, होइन, देशबाट नागरिक पलायन बनाइराख्ने यो अवस्था बनाएको छ। यसलाई मनन गर्नु पर्दैन काङ्ग्रेसका बुढापाका नेताहरूले?
रियलाइजेसनको बेला चाहिँ हो। आजको अर्को समस्या पनि काङ्ग्रेसभित्रको रियलाइजेसनको समस्या हो, एहसासको समस्या हो। हामीले कति कति पटक पार्टी र सरकारको नेतृत्व गऱ्यौँ। सरकार र पार्टी सञ्चालनका सन्दर्भमा युवादेखि वयस्कसम्म कसले जिम्मेवारी लियौँ र हामीले जिम्मेवारी लिएको बेलामा हामीले कस्तो काम गऱ्यौँ र आज नेपाल कहाँ पुग्यो, अनि जनताले त्यसै कारणले हामीमाथि कस्तो कस्तो किसिमको आरोप लगाइरहेका छन् भन्ने सन्दर्भलाई एहसास नगरेर आज यो समस्या आइरहेछ। एहसास गऱ्यौँ भने यसको उत्तर आउँछ।
हिजो के काङ्ग्रेसको सबै सदस्यहरू गाउँदेखि सहरसम्म, होइन, मेचीदेखि महाकालीसम्म लगभग पार्टीमा काम गर्नेहरूले अवसर नपाएको अवस्था हो?
मैले पार्टीको चुनावमा पार्टी जानुभन्दा अगाडि केन्द्रीय समितिको दुईटा बैठकमा रेगुलर कुरा उठाएँ। नेपाली काङ्ग्रेसभित्रको आजको समस्या, प्रमुख समस्या भनेको पार्टीभित्रकै 8-9 लाख क्रियाशीलहरूमा एउटा अपेक्षा छ, पार्टीका तर्फबाट वार्डदेखि देशको चुरोको लिडरसिप गरेर देशलाई आफ्नो योगदान दिने, आफ्नो पर्फर्मेन्स देखाउने चाहिँ इच्छा छ। तर एउटै वर्गका एउटै व्यक्तिहरूले लामो समय त्यो पद नछोड्दाखेरि, एकैले अवसर लिइराख्दाखेरि अवसरको न्यायोचित वितरण भएन र पार्टीभित्रै फ्रस्ट्रेसन आयो। त्यो फ्रस्ट्रेसनका कारणले यो पार्टीबाट अरू ठाउँमा मान्छे जम्प गर्न थाले र नयाँ पार्टीहरूको जो विकास भयो, जो सुरुवात भयो, त्यो त्यसैको कारणले हो। यस कारणले नेपाली काङ्ग्रेस पार्टीभित्रको अवसरलाई न्यायोचित वितरण गर्ने पार्टी बनाउनुपर्छ। र यसपटक के गरौँ भने मैले केन्द्रीय समितिमा बोलेँ, मैले लिखितै पेस गरेँ, बोलेँ पनि। मैले के भने कुलिङको कर्मचारीमा कुलिङको एकदम ठुलो बहस भइरहेको थियो। मैले भने पोलिटिक्समा पनि कुलिङको, काङ्ग्रेस पार्टीभित्र अवसरका बारेमा कुलिङमा कुरा गरौँ। यसपटकको संसदको चुनावमा टिकट दिँदाखेरि, उम्मेदवार बनाउँदाखेरि कुलिङ लगाउँ, कुलिङ कुलिङ लगाउँ।
अवसर पाएकाहरूलाई 2-3 वर्ष पर्खिन।
कसरी लगाउँ? 3 पटक सांसद भइसकेकाहरू, 2 पटक मन्त्री बनिसकेकाहरू, केपी ओलीजी नेतृत्वको सरकारमा मन्त्रीमण्डलमा बसेकाहरू, केपी ओलीको सरकार सञ्चालनका लागि बनेको संयन्त्रमा बसेकाहरू, 70 वर्ष उमेर पुगेका र आरोप खेपिसकेका व्यक्तिहरूले एक पटकका लागि मात्रै, यसपटक मात्रै उम्मेदवार नबनाऊ, नयाँलाई अवसर देऊ, उहाँहरू पछि बन्नुहोला। त्यति मात्रै गर्न सक्यौँ भनेपछि हलचल आउँछ काङ्ग्रेसको जीवनमा, होइन अब साँच्चीकै बन्ने भयो पार्टी, सबैका लागि अवसर समान रूपले वितरण हुने भयो भनेर जनताको आकर्षणको पनि केन्द्रबिन्दु बन्न सक्छ। किनकि पटक पटक अवसर लिएकाहरूबाट जनता पनि एकदम चाहिँ निराश छन्। भन्दाखेरि नेताहरू जम्मा यसरी पदाधिकारीहरू जो जो त्यसमा त सबै पर्थे, आधा जति मान्छे त्यसैमा मैले भने क्राइटेरियामा पर्ने भयो, जम्मा एकदम बुम बुम भएर झन्डै मलाई चाहिँ समस्यामा पार्न खोजे। मैले भनेको कुरा त पास त गरेन, त्यो बहसको विषय पनि बनाइएन। तर टिकट त्यो क्राइटेरियाभित्र उम्मेदवार बनेकाहरू फेरि जम्मै चुनाव हारे, एउटा पनि जनताले जिताएन। मैले कुलिङ पिरियडमा 3 पटक सांसद भएका, 2 पटक मन्त्री बनेका, केपी ओलीज्यूको सरकारको संयन्त्रमा बसेका, त्यो सरकारको मन्त्रीमण्डलमा बसेका, 70 वर्ष उमेर पुगेर आरोप लागेकाहरूले यसपालि उम्मेदवार नबनाऊ, अवसर अरूलाई दिउँ र पार्टी भाइब्रेन्ट हुन्छ, पार्टी हलचल हुन्छ, जनताले माया गर्छन् भन्ने कुरा नमानिसकेपछि टिकट लियो उहाँहरूले नै, फेरि उम्मेदवार त बने तर सबै चुनाव हारे। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी, यहाँले भनेको नेपाली काङ्ग्रेस पार्टीको त्यो वडा लेभलदेखि केन्द्रसम्मको समस्या हो, यसको समाधान त निकाल्नै पर्छ। पार्टी असल र राम्रो बनाउने हो भने
सुधार आवश्यक छ।
अवसरको न्यायोचित वितरणको प्रणाली प्रबन्ध नगरिकन धरै छैन।
पार्टी मिले पनि जे भए पनि सुधार चाहिँ आवश्यक छ,
पार्टी मिले पनि यो चाहिँ गर्नै पर्छ। अवसरको न्याय पहिले त आफ्नो पार्टीभित्रै अवसरको न्यायोचित वितरण जरुरी छ।
अन्यथा नागरिकले पत्याउने अवस्था छैन।
जति जति लिडरसिपलाई जनताले हिजो साथ दियो, पटक पटक साथ दियो, अनि हेर्दा हेर्दा जनतालाई वितृष्णा पनि उहाँहरूसँगै उब्जियो। अब उहाँहरू नै त्यहाँ क्रियाशील भयो भने पब्लिकले चाहिँ विश्वास गर्ने आधार कमजोर देखियो, अब पनि हुन्छ जस्तो लाग्छ मलाई।
अहिले तपाईँले हेरिरहँदा तपाईँ हिजो चुनावमा उम्मेदवार हुनुभयो, त्यहाँ चुनाव लड्नु भएको छ, म जिते पनि हारे पनि म काम गर्छु भन्नुभएको होला। नेपाली काङ्ग्रेसका देशभरि उम्मेदवार भए काम गर्छु भनेका छन्। सरकारले अहिले के काम गर्दैछ, कसरी गर्दैछ, तपाईँको नजरमा यो सरकारको काम गराइलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब सरकार त सानो कुरा हेर्दा हुन्छ, उसको प्रतिबद्धता, उसले कमिटमेन्ट गरेको, जनतासँग कमिटमेन्ट गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पब्लिकलाई कमिटमेन्ट गरेको, सुकुम्बासी बस्तीदेखि लिएर फ्री एजुकेसन, हेल्थका कुरादेखि लिएर तपाईँले जम्मैमा चेक गर्नुभयो भने सरकार त फेल छ नि। नेपालको संविधानमा विद्यालय शिक्षा निःशुल्क भनेको सन्दर्भलाई ख्याल नराखेर सरकारले ट्याक्स लाउने बजेट ल्यायो।
निःशुल्क भनेको छ।
अहिले त आफैले फेरि फेसबुकमा त फिर्ता गरिरहेको छ, थाहा छैन। हेल्थमा त्यस्तै गर्छ सरकार। सरकार सब वाहनमा त ट्याक्स लाउँछ। अनि यहाँले देख्नु भएको छ बिजुलीको जो प्रयोग छ त्यसमाथि पनि सरकार ट्याक्स लाउँदैछ। यो त वेलफेयरका लागि, प्रवाह, सेवा प्रवाहका लागि बनेको भने हो नि सरकारले त त्यहाँ पुग्न सकेन। सुकुम्बासी बस्ती, सुकुम्बासीलाई हामी हटाउँदैनौँ भन्नु त बन्यो, हटाइसके पछाडि पनि उहाँहरूको अवस्था हेर्नु न। अहिले होल्डिङ सेन्टरमा मान्छे बिरामीले मर्दैछन्, दुईजनाले आत्महत्या गरिसक्यो, विद्यार्थीले पढ्न पाएका छैनन्, केटाकेटीले पढ्न नपाउने, खान नपाउने, त्यस्तो हुन्छ राज्य। राज्य के चाहिँ खालि अहिले सरकारमा बस्नेहरू 182 जनाको मात्रै राज्य हो? यो त राज्य कस्तो हुन थाल्यो भने अहिलेको सरकारको एउटा चाहिँ तपाईँलाई मैले उदाहरण भन्छु, तत्कालीन सोभियत रुसमा यहाँको चाहिँ तथ्याङ्क विभाग जस्तै त्यहाँ गोस्प्लान भन्ने एउटा चाहिँ विभाग रहेछ। त्यो विभागमा चाहिँ एकजना तथ्याङ्क शास्त्रीय अधिकृतको चाहिँ दरबन्दी खोलिएछ, भ्याकेन्सी खोलिएछ। चारजना मान्छे चाहिँ लेखिसिकिसकेर होला इन्टरभ्यूमा गएछन्। पहिलो व्यक्ति इन्टरभ्यूका लागि गएछ, भित्र इन्टरभ्यू लिनका लागि, अन्तर्वार्ता लिनका लागि टोलीले सोधेछ, महाशय भन्नुहोस् 2 र 2 को जोड कति हुन्छ, 2 + 2 कति हुन्छ? उसले इमान्दारीका साथ 4 भनेछ। बट यथास्थिति कुरा गर्ने, जानुहोस्। उसलाई बाहिर पठाइदिएछ। बाहिर आफ्नो साथीलाई सायद सेयर गर्यो होला। दोस्रो गयो, महाशय 2 र 2 कति हुन्छ, 2 र 2 को जोडको रिजल्ट कति हुन्छ? त्यसले 5 भनेछ। हामीभन्दा पनि बढी प्रगतिशील हुने, यसरी गर्नु पाइन्छ, गइहाल्नुहोस्। उसलाई पनि बाहिर निकालेछ। दुईटाका कुरा सुनेको तेस्रो मान्छे अब इन्टरभ्यू लिन आएछ। इन्टरभ्यू दिँदाखेरि उसलाई पनि सोध्यो, भन्नुहोस् 2 र 2 को जोड कति हुन्छ? बाहिर 2 र 2 को दुईटाको 4 पनि हुँदैन भनेको छ, 5 पनि भन्दैनन्, अब 3 भन्नु पर्यो भनेर उसले 3 भनेछ। प्रतिगामी, अगतिशील, फेरि पछाडि फर्किने, त्यसलाई पनि घोग्रे ट्याक लागेको छ। चौथो बिचरा चौथोलाई त्यो कुरा सुनेछ, चौथोले चाहिँ भित्र के भन्ने भन्ने लागेछ उसलाई पनि सोधेछ, दुई त दुईको जोड कति हुन्छ भन्नुहोस्। अब तपाईँ लास्ट अन्तर्वार्ता दिने व्यक्ति हो, दुई त दुईको जोड हजुर भन्नुहोस्, दुईको दुईको जोड कति हुन्छ? सर जति हजुर भन्नुहुन्छ त्यति नै हुन्छ भनेछ।
ल,
दुईको दुईको जोड जति तपाईँ अन्तर्वार्ता लिने चाहनुहुन्छ त्यति नै हुन्छ। तत्कालीन कम्युनिस्ट शासनको कुरो के, आज सरकार पनि ठ्याक्कै त्यही ठाउँमा पुगेको छ।
निरङ्कुश शैली
प्रोसेस, पद्धति, कुनै आधार केही पनि चाहिएन। सरकारलाई के लाग्यो, सरकारमा बस्ने मान्छेहरूलाई के लाग्यो, त्यही आज जङ्गेको मुख संविधान बोली कानुन भन्ने जो पहिलेको कुरा थियो आज त्यतातिर गइरहेछ। सरकारका बारेमा मैले भने नि, सरकारका बारेमा कुनै पनि नेपाली समाजको एक वर्ग, कुनै व्यक्ति, कसैको पनि अनुहारमा हाँसो देखेको छैन। मन्त्रीमण्डलमा बस्ने मानिस पनि सुन्दछु दुखी छन्, कता कताबाट निर्णय आउँछ।
कसका लागि काम गर्दैछ
सांसदहरूको त इन्ट्याक्स नै छैन।
यो सरकार?
संसदबाट चुनिएको प्रधानमन्त्री, संसदीय दल अनि समग्र संसदप्रति उत्तरदायी नै छैन।
कसका लागि काम गर्छ यो सरकारले?
मैले भने जति तपाईँलाई लाग्छ दुई र दुईको जोड त्यति नै हो भन्ने कुरा, त्यही पद्धतिमा सरकार अगाडि बढिरहेछ। थाहा छैन
कसरी 5 वर्ष त झेल्नै पर्यो, 5 वर्ष त म्यान्डेट पाएको छ,
जनताको हितमा काम भएको जनतालाई लागेन भने जनताले समर्थन गरेको सरकारले स्वयं जनताको हितमा काम गरेको अनुभूति भएन र जनताको हितभन्दा अहितमा क्रियाशील रहेको जनतालाई ठुलो पिञ्च भयो, दिलमा त्यो खिल गऱ्यो भने त्यो खिल निकाल्नका लागि जनता चाहिँ रिभोल्ट चाहिँ गर्छ। फेरि
त्यो त चुनाव आउँदा गर्छ। अहिले त परिस्थिति के छ भने जस्तो गरे पनि भयो, संसदमा जाँदा पनि भयो, बसेर एकछिन बसेर उठेर हिँडे पनि भयो, कसैलाई के मतलब छैन। प्रधानमन्त्रीले ड्रेस लाए पनि भयो, नाङ्गै गए पनि भयो, कटु लाएर गए पनि भयो नि। अब त
जनता जनार्दन, जनता सर्वोपरि हो। जनता ए पब्लिक है सब जानते है भन्ने छ नि त। जनताले जम्मै कुरा क्यालकुलेसन गरेर राखेको छ। कहिलेकाहीँ डराएर बोल्दैन, कहिलेकाहीँ आफ्नो बाध्यताले बोल्दैन, तर समय आयो कहिलेकाहीँ राष्ट्रको, व्यक्तिको, संस्थाको जीवनमा त्यस्तो समय आयो भने उसले देखाइदिन्छ। उसले जनताको चाहना यो हो भनेर उसले रिभोल्ट गर्छ, उसले देखाउँछ। त्यसकारण हाम्रो संवैधानिक प्रोसेस 5 वर्ष हो। जनतालाई लागेन, जनताले चुनेका प्रतिनिधिलाई जनताले जहाँ जहाँबाट चुनेर पठाएका छन् उनीहरूलाई भन्यो, ए तिमीहरू के गर्दैछौ, मेरो लागि काम गर्दैछौ, कसको लागि गर्दैछौ भन्यो भने त्यो संसदहरू नै आफै त्यसको विकल्प खोज्छन्। जनताको आदेश हो क्या सबभन्दा ठुलो कुरा। त्यस कारण जनतालाई नजरअन्दाज गर्ने जुन अहिले गतिविधि भएको छ यसले समग्र देशको लागि पनि हित गर्दैन।
अहिले जस्तो कर्मचारीमा होइन, अदालतको कुरा उठिरहेको छ, कर्मचारीमा कुरो उठिरहेको छ, कर्मचारीको पनि सन्तास फैलिएको छ। उद्योगी व्यवसायी तपाईँले अघि पनि भन्नुभयो, पहिले थुन्छ अनि सुन्छ, सुन्न त सुनेकै छैन, आजसम्म देखेकै छैन सुनेको। भनेपछि सबै क्षेत्र तहस नहस गरेर गर्न चाहिँ कसका लागि काम गर्ने?
अब म नेपाल विद्यार्थी सङ्घको पहिले अध्यक्ष पनि भएको, शिक्षा विभागको प्रमुख पनि थिएँ काङ्ग्रेस पार्टीको। धेरै जस्तो शिक्षामा काम गर्ने सरहरू, विज्ञहरूसँग मेरो सम्बन्ध छ। अस्तिको 1500 नियुक्ति जो अध्यादेशको भरमा खारिज गर्यो, त्यस पछाडि मलाई लाग्छ 40-50 जना सरहरूसँग, भिसी, रजिस्ट्रार यस्ता यस्तासँग मेरो भेट भयो। उहाँहरूले यस्तो रियलाइज गर्नुभयो, हामीले ध्यान दिएनौँ। मिसेसलाई पनि हामीले, आफ्नो श्रीमतीलाई पनि हामीले भनिन्छौँ, अब विदेशबाट काहीँ छोरीले काहीँ छोराले आफ्नो मम्मीलाई पनि भोट यसपालि त चुपचाप गरेर दिने भनेको छ भन्थे। अब हामीले ध्यान दिएनौँ, यसपालि बुढीले पनि उतै भोट हालेको, केटाकेटीले पनि उतै क्याम्पेनिङ गरेका हुन्। तर मेरो नियुक्ति मार्फत पनि मैले मेरो लिने जो सेलरी थियो त्यसले मेरो यहाँको घर परिवार पनि चलाएको थिएँ। अब अहिले रियलाइज के आउँदैछ कि हिजो मैले चाहिँ सिरियस भएन, केटाकेटीलाई पनि सम्झाएन, बुढीलाई पनि सम्झाएन। अहिले आउँदाखेरि यो गल्ती गरेछु कि मैले हिजो बोल्नु पर्थ्यो, मैले बोल्नु पर्थ्यो, सत्य कुरा यो हो भनेर मैले भन्नुपर्ने रहेछ, म लहै लहमा म बोलिनँ भन्ने पचासौँ सरहरूसँग भेट हुन्छ। कर्मचारी वृत्तमा पनि त्यही हो। हिजो के के नै हुन्छ भनेर समाजका धेरै त्यही बेला यत्रो भोट आएको हो नि त। जति मान्छेका अहिले हामी कुरा गर्दैछौँ नि सबैले सहयोग नगरेर त भोट आएको होइन नि त, त्यस कारण त 182 आएको हो नि त। अब आज अहिले यति छोटो समयमै मान्छेमा ठुलो रियलाइजेसन भएको देख्दैछु मैले, ठुलो क्या आत्म अनुभूति अनुभूत भएको देख्दैछु।
भनेपछि अब यो अवस्था भोगेको छ नागरिकहरूले त 5 वर्ष त सहनु पर्यो होइन? जनप्रतिनिधिमा जो तपाईँहरू पराजित हुनुभयो तपाईँहरूले पनि त्यो बेलासम्म सङ्गठन गर्ने हो। त्यो बेलासम्म अब अन्तिममा नेपाली काङ्ग्रेस सङ्गठित भएर एक भएर भोलि सरकारको नेतृत्व गर्ने गरी सबैले अवसर पाउने गरी काङ्ग्रेस जनताको काङ्ग्रेस हुन सक्ने अवस्था बन्छ। अब
त्यो भन्नुपर्छ। तपाईँको अगाडिको क्वेसनको कुरा के हो भने विशेष त जेनजी मुभमेन्टका माध्यमले भएको परिवर्तनको आधारमा बनेको सरकार हो यो। तर यो सरकारले के ख्याल गर्नुपर्छ भने संवैधानिक प्रोसेस 5 वर्षीय कार्यकाल भए पनि जेनजीहरूको पर्खाइको चाहिँ हद चाहिँ कम हुन्छ। जो मुभमेन्ट भयो नि, जेनजी उमेर समूहको वेटिङको टाइम धेरै चाहिँ उनीहरू लिन चाहँदैनन्, उनीहरूलाई परिवर्तन छिटै चाहिन्छ। त्यो छिटो परिवर्तन पाएको अनुभूति त्यही जेनजी समूहलाई भएन भने उसले सरकारलाई खबरदारी गर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म काङ्ग्रेसको कुरा यहाँ छ, काङ्ग्रेसलाई मैले भने पूर्ण तौरले यसलाई एकबद्ध बनाउने हो, सशक्त पार्टी बनाउने हो, नैतिक आचरण र चरित्र भएका नेता कार्यकर्ताको पार्टी बनाउने हो, जनताको पार्टी बनाउने हो, जनताका जनजीविकाका सवालमा काम गर्ने पार्टी बनाउने हो र देशको चाहिँ राष्ट्रियतालाई ख्याल गर्ने पार्टी बनाउने हो। ठिक हामी कहाँ जान सक्छौँ भने राष्ट्रियता, समाजवाद र सँगसँगै जो लोकतन्त्र छ त्यसका आधारभूत फन्डामेन्टल जो विषय छन् त्यसलाई बोक्ने पार्टी बनाउने हो। नयाँ सन्दर्भमा समाजवादको रटानले मात्रै नपुग्ने भएका कारणले साँच्चीकै सेवा प्रवाहमा काम गर्ने पार्टी बनाउने हो र समयसँग फेरिएको, समयसँग कम्पिटिसन गर्न सक्ने पार्टी बनाउने हो। त्यो सम्भव छ। त्यो 15औं महाधिवेशनमा आउने नेतृत्वले हामीले त्यसलाई अगाडि बढाउँछ।
तपाईँको विचारमा सानेपा र चुनदेवी दुवैतिरलाई मिलाएर जाँदा 15औं महाधिवेशन कहिलेसम्म हुन्छ?
6 महिनाभित्रै हाम्रा सबै प्रक्रियागत कुराहरू हामीले मिलाउनुपर्छ। 6 महिनाभन्दा बाहिर टाढा जाँदैन।
सम्भव छ काङ्ग्रेस मिलेर एक भएर अब भोलि 15औं महाधिवेशनमा काङ्ग्रेस एउटा सिङ्गल पार्टी भएर अगाडि बढ्छ? सम्भव छ त्यो अवस्था आउँछ?
कम्पल्सन भइसक्यो, हामीलाई बाध्यता भइसक्यो। इच्छा रहर धेरै होलान्, कसैको फुटाएर जाने होला, कसैले नमिलाउने होला, तर मिलाउनै पर्छ, फुट्नै पाइन्न, जुट्नु पात्र छ। हाम्रो जम्मा एउटै मात्रै कुरा हो, एकता, जुट, फुट होइन। नेपाली काङ्ग्रेसको अगाडि जम्मा एकै मात्रै शब्द छ, जुट, जोडिने हो, जोडिने, फुट्ने होइन। त्यसमा हामी काम गरिरहेका छौँ। मैले यहाँलाई फेरि भन्नुपर्छ, 99.9% नेपाली काङ्ग्रेसका क्रियाशील र शुभचिन्तकहरू नेपाली काङ्ग्रेस पार्टी एक ढिक्का भएको देख्न चाहन्छन् र नेपालका वर्तमान ज्वाजुल्य समस्याहरूसँग जुझ्न सक्ने पार्टी भएको देख्न चाहन्छन्। नैतिक आचरण र नैतिक चरित्र भएका नेताको कार्यकर्ताको पार्टी भएको देख्न चाहन्छन्, जसको कारणले उनीहरूको गाउँमा बसेको एउटा कार्यकर्ताको पनि स्वाभिमान बचोस् र उसको शिर ननिरोस् भन्ने कुराका प्रति उनीहरू सचेत छन्।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। धेरै पछि कुराकानी गर्ने मौका दिनुभएकोमा समग्र माउन्टेन टेलिभिजन आदरणीय केदारनाथजीलाई पनि धन्यवाद।
नेपाली काङ्ग्रेस पुरानो पार्टी, देशको लोकतन्त्रको धरोहर। काङ्ग्रेसका कार्यकर्ता अहिले पनि देशभरिबाट काङ्ग्रेस मिलेको हेर्न चाहन्छन्। काङ्ग्रेसका नेता कार्यकर्ता भन्न चाहिँ मुखले काङ्ग्रेस एक हुनुपर्छ, फुट्नु हुँदैन, जुट्नुपर्छ र सबैले चाहेको र सबैले सोचेको पार्टी बन्नुपर्छ र सेवा प्रवाह चुस्त दुरुस्त बनाउनुपर्छ भन्नुहुन्छ। तर व्यवहारमा भने पदप्रति धेरैलाई लोलुपता छ। त्यही कारणले अहिले पनि त्यो लोलुपताका कारणले काङ्ग्रेस मिल्न सकेको छैन। काङ्ग्रेस मिलोस् र लोकतन्त्र फलोस् फुलोस्, यही काङ्ग्रेसी जनलाई शुभकामना। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।